आह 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 यसो गरेर पक्रिनु पर्ने हुन्छ माछा चाहिँ खास। निकै नै परेको थियो एकैतालमा, अब यसलाई चाहिँ हाल्नुपर्ने हुन्छ। ओ सबै गयो, Go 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 inside. Hello guys, welcome to my channel. फेरि पनि मेरो च्यानलमा स्वागत छ। आजको भिडियो पनि एकदमै ज्यादा इन्ट्रेस्टिङ हुनेछ। हेर्नुहोस्, आज चाहिँ म कहाँ छु, ट्याङ्कीमा होइन। यहाँनिर चाहिँ पुरै अब ट्याङ्कीको काम हुँदैछ नि त, गति न गतिको भइरहेको छु होइन। यहाँनिर चाहिँ अलिकति हालत पनि पत्ला भइरहेछ, किन भन्दा चाहिँ यहाँनिर चाहिँ टेम्पेरी ट्याङ्की बनाउनु चाहिँ निकै नै साह्रो पऱ्यो नि। बोरामा चाहिँ माटो हालेर चाहिँ पुरै यहाँनिर थाक थाक पारेर चाहिँ पानी नछिर्ने बनाइरहेको छु। कति चाहिँ खतरा होला होइन। अब यहाँनिर हाल्ने नि त माछा चाहिँ सबै पक्रेर। अब यो टेम्पेरी ट्याङ्की चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ ट्याङ्की आदिदेखि चाहिँ सुकेर पुरै होइन माछा चाहिँ फटफटिँदैछ, पौडी खेल्दैछ, सानो पानीमा पौडी खेल्दैछ होइन। पुरै सुकिगयो नि त, सुकेर चाहिँ अब माथि माथि पानी बिनाको माछा भइरहेछ। अब यिनीहरूलाई चाहिँ पक्रेर चाहिँ त्यो अर्को ट्याङ्कीमा हाल्ने नि त, टेम्पेरी ट्याङ्कीमा। माछा चाहिँ निकै छ, 200-300 वटा जस्तो छ होइन, 400-500 वटा जस्तो छ। आज चाहिँ हल्का माछा पक्रिने एक्सपिरियन्स गरौँ न त होइन। यो सुकेको ट्याङ्कीमा भए पनि रमाइलो हुन्छ नि त होइन, मजा आउँछ नि, कस्तो मजा आउँछ हातमा ल्याउँदा चाहिँ। अब चाहिँ म गइरहेको छु माछा होइन खतरा पक्रिनुको लागि। आह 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 यसो गरेर पक्रिनु पर्ने हुन्छ माछा चाहिँ खास। ओहो हो, एउटा त्यो पनि मरेको जस्तो छ। भित्ताबाट पक्रिन्छ नि त खास डोकोमा चाहिँ। हेर्नुहोस् कतिवटा पक्रे, आम्बो एकैचोटि पस्यो, निकै नै पसेछ। र चाहिँ एउटा असला पनि परेको छ, यहाँ चाहिँ एउटा असला परेछ। हेर्नुहोस् असला चाहिँ यस्तो हुन्छ, खोलाको माछा असला, मलाई बेसी नचला। ओहो हो, हालिदिउँ यो असलालाई। से यो माछा चाहिँ अन्डा पार्नु आँटेको रहेछ। यसको भुँडी हेर्दा चाहिँ होइन निकै नै ठुलो छ नि त। ए सबै अन्डा पार्ने मात्रै रहेछ, भुँडी ठुलो भएको मात्रै छ छोटोमा। ए एक्सपर्ट हो नि त, एक्सपर्ट पक्रेको अरे यहाँनिर माछा चाहिँ मैले चारवटा एकैतालमा। यहाँ पसिसकेको छ डोकोमा, तिनवटा पस्यो। छस् त्यसका बाजे खास चाहिँ माछाहरू चाहिँ निकै नै परेको थियो एकैतालमा। अब यसलाई चाहिँ हाल्नुपर्ने हुन्छ, यतानिर हालिदिउँ। ओहो हो, आमामा, यहाँनिर चाहिँ झनै 10-12वटा आएको थिएछ नि त माछा चाहिँ। सबै बाल्टीको चाहिँ पहिला हालिदिइहाल्नु पर्ने हुन्छ, किन भन्दा मर्छ नि त राख्यो भने। अब यसलाई हाल्नुपर्ने हुन्छ। Go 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 inside. आमामामामामा, निकै थिएछ नि हौ माछा त। जा हेर्नुहोस् पक्रिसकेँ एउटा चाहिँ सानो होइन, अब यो चाहिँ सानो हो। छोड्यो त्यो माछा। मसिनो मात्रै हातमा आउँदैछ हेर्नुहोस्। पक्रिसकेँ दुईवटा माछा। अम्बो हल्लेरै भएन। हेर्नुहोस् निकै ठुलो पक्रिसकेँ माछा। यस यो हो नि सबैभन्दा ठुलो, अझै ठुल्ठुलो छ। गयो त्यो यहाँनिर भागेर आएछ माछा चाहिँ। यसलाई त खेदाउँदा खेदाउँदा गयो। ला, यसलाई हालिहाल्नुपर्छ। निकै ठुलो थिएछ, सानो सानो भन्दा पनि। हेर्नुहोस् कति सुन्दर छ, कत्ला कत्ला काले माछा चाहिँ यहाँनिर होइन खतरा खतरा पक्राइ हुँदैछ। पक्रिनु चाहिँ निकै नै साह्रो पर्छ। यतानिर छ नि त खास माछा चाहिँ, अङ्गालोमा माछा। हो सबै गयो, चिल्लो चिल्लो माछा। फेरि पनि होइन बाल्टी भरिसकेको छ, यसमा पनि छ। सबै सक्यो। यहाँ रहेछ सानो, खास माउहरू चाहिँ लुकेको हुन्छ नि त, खास माउहरू चाहिँ यहाँभित्र थिएछ नि त। कस्तो खालको कत्ला हो यो, कत्ला यस्तो छ। मजाको माछा चाहिँ यसरी लिनु पऱ्यो नि त। बी माछालाई चाहिँ यहाँ हातमा लिइसकेको छु। अब खाने भए चाहिँ यसको सुप हुन्थ्यो, तर खाँदिनँ होइन, बाँच्यो तर। ए बिसो, कसलाई चाहियो? चाहियो भने लाँदा हुन्छ। मजा मजाको ठुलो ठुलो दामी दामी।
अघि 2 बाल्टी हाल्थेँ होइन, अब अझै 1 बाल्टी हाल्नुपर्ने छ। 3 बाल्टी हुन्छ योसँग चाहिँ। खास हेब्बी माछा चाहिँ यहाँनिर छ नि त, व्हाइट कलरको। ओहो हो, यसको चाहिँ मुख पनि निकै ठुलो छ, मुख खोलिरहेछ ठुलो। योसँग चाहिँ 3 बाल्टी हुन्छ। अघि 2 बाल्टी हालिसकेँ। बाल्टी बाल्टी छ नि त माछा चाहिँ होइन, हल्का रूपमा। फर्स्ट यहाँनिर चाहिँ अब 3 बाल्टी भएर चाहिँ यहाँनिर फर्स्ट ओपनिङ भइसकेको छ दुई तिनवटा माछाले। ओहो हो, ओहो, के भएको, चिप्लेर गइहाल्छ त। यो मसिनो पनि पक्रिनु पर्ने हुन्छ। यहाँ पनि छ। ठुल्ठुलो छ होइन, निकै सानो सानो छ। यी तालले भेट्टारेर छ। योसँग चाहिँ हुन्छ 4 बाल्टी। त्यसलाई पनि यहाँदेखि हाल्नुपर्ने हुन्छ भित्र। यो लास्टको बाल्टीमा चाहिँ अलिकति मसिनो मसिनो छ, ठुलो ठुलो चाहिँ अघि हालिदिइहालेँ नि त 3 बाल्टी सामानमा चाहिँ। मसिनो भन्दा पनि निकै ठुल्ठुलै छ। सो गाइस, आज चाहिँ माछा चाहिँ निकै पक्रियो होइन, अब 4-5 बाल्टी पक्रियो नि त मजाले, धेरै नै रमाइलो भयो होइन। अब माछा साछा पनि पक्रिसक्यो भनौँ न त। सो अब एक दुईवटा रहेछ मसिनो मसिनो होइन, त्यो त्यसै हुनु दिने होइन। अन्त आजको भिडियो चाहिँ अब यति नै हो भनौँ न त, किन भन्दा चाहिँ चार्ज पनि छैन मेरो फोनको, चार्ज निकै नै सक्यो भिडियो बनाउँदा होइन, अलिकति चार्ज थाम्दैन नि त। सो आजको भिडियो चाहिँ यति नै हो, फेरि आउँछ रमाइलो रमाइलो भिडियो। अहिलेको लागि चाहिँ बाई।